नेपाल टेलिभिजनका लागि शिखर नेपाल प्राइभेट लिमिटेडको प्रस्तुति।
खानेपानी तथा सरसफाई।
आदरणीय दर्शकवृन्द नमस्कार। नेपाल टेलिभिजनका लागि खानेपानी तथा सरसफाई मन्त्रालयको समन्वयमा शिखर नेपालको प्रस्तुति रहेको कार्यक्रम खानेपानी तथा सरसफाईमा यहाँलाई हार्दिक स्वागत गर्दछौँ। दर्शकवृन्द, आजको कार्यक्रम सुरु गर्नुभन्दा अगाडि आजको श्रृङ्खलामा समेटिएका विषयवस्तुहरू। दर्शकवृन्द, कार्यक्रम खानेपानी तथा सरसफाईको पहिलो सेगमेन्ट गतिविधि। अब हामी प्रस्तुत गर्छौँ यसै सेरोफेरोका सामग्रीहरू।
खानेपानी तथा सरसफाई मन्त्रालयका सचिव भीमप्रसाद उपाध्यायको कार्यकक्षमा उहाँकै संयोजनमा केही दिन पहिले एसियाली विकास बैंकका तर्फबाट मेलम्ची खानेपानी परियोजना सम्बद्ध दोस्रो फेजको प्रोजेक्ट तयारीका लागि नेपाल आएको कन्सल्ट्यान्टको टोलीको एउटा बैठक बस्यो। सो बैठकबारे स्पष्ट पार्दै श्री उपाध्याय।
एसियाली विकास ब्याङ्कको अनुदान सहयोगमा हाम्रो प्रोजेक्ट प्रिपरेसन टिम, कन्सल्टिङ टिमहरू खटाइएको छ। त्यो कन्सल्टिङ टिमले एसियाली विकास ब्याङ्कको नेपाल स्थित कार्यालयका प्रमुख के अरे प्रतिनिधिहरू उहाँहरू मिलेर मसित भेटघाट गरेर काम चाहिँ आरम्भ गरेको छ। याङ्री र लार्केको पानीलाई यही टनेलमा हालेर त्यसमा कति खर्च लाग्छ त्यसको पनि हेर्ने र त्यसको लागि छुट्टै डिजाइन पनि भइरहेको छ अर्कै कन्सल्ट्यान्टले, त्यसको लागि सुपरभाइज पनि गर्नलाई आगामी वर्ष कति बजेट दिने, आगामी 2-3 वर्षमा कति बजेट चाहिँ नेपाललाई चाहिन्छ त्यसबारेमा छलफल पनि भएको। काम सुरु भइसक्यो र प्रोजेक्ट तयार गर्ने, के गर्ने भन्ने प्रोजेक्ट तयार गर्ने, कति लागत हुन्छ भन्ने प्रोजेक्ट तयार गर्ने काम हो। यो टिमको यो 9 महिनामा यति सबै पुरा गर्छ। यहाँ पाइपलाइनको, टनेलको, यो वेस्ट वाटरको प्रशोधन केन्द्रको लगायत भ्यालीको सबै के के किसिमको योजनाहरू बनाउनुपर्छ भविष्यमा, एक किसिमको मास्टर प्लान जस्तो त्यो पनि तयार गर्छ।
काठमाडौँ उपत्यका खानेपानी व्यवस्थापन बोर्डले गत वैशाख 5 गते अर्थात् आफ्नो 11औं वार्षिक दिवसबाट सुरु गरेको खानेपानी ट्याङ्करहरूमा स्टिकर टाँस्ने कार्य अहिले द्रुत गतिमा अगाडि बढिरहेको छ। बोर्डका कार्यकारी निर्देशक सञ्जीव विक्रम राणाका अनुसार हालसम्ममा निलो 14, हरियो 177 र पहेँलो 47 स्टिकर वितरण गरिसकिएको छ। स्मरणीय छ, निलो स्टिकर पाएका ट्याङ्करहरूले खानयोग्य पानी वितरण गर्न पाउनेछन् भने हरियो स्टिकर पाएकाहरूले घरायसी प्रयोजनका लागि प्रयोग गर्न सकिने पानी वितरण गर्न पाउनेछन्। अनि पहेँलो स्टिकर पाएका ट्याङ्करहरूले पिउने बाहेकको प्रयोजनमा प्रयोग हुने पानी वितरण गर्न पाउनेछन्। म्याग्दी जिल्ला स्थित पाकुम खानेपानी तथा सरसफाई आयोजना अन्तर्गतका काम कारबाहीहरू चालु आर्थिक वर्षमै सम्पन्न गर्ने गरी अहिले द्रुत गतिमा अगाडि बढिरहेको छ। कुल 2,18,95,000 रुपियाँको लागतमा खानेपानी तथा ढल निकास विभाग अन्तर्गतको सब डिभिजन कार्यालय म्याग्दी मार्फत आर्थिक वर्ष 2071-72बाट निर्माण हुँदै गरेको सो आयोजना मार्फत साबिकको पाकम गाउँ विकास समिति स्थित वडा नम्बर 7, 8 र 9 का 1326 घरधुरीहरूका निम्ति 63वटा सार्वजनिक धारा वितरण गर्ने कार्यक्रम रहेको छ। सब डिभिजन कार्यालयका अनुसार हालसम्ममा 53वटा धाराहरू निर्माण भइसकेका छन् र कतिपयबाट खानेपानी समेत झरिसकेको छ। बझाङ जिल्ला स्थित चौधारी खानेपानी तथा सरसफाई आयोजनाको निर्माण कार्य पनि चालु आर्थिक वर्षमै सम्पन्न गर्ने गरी हाल रफ्तारका साथ भौतिक निर्माणका काम कारबाहीहरू अगाडि बढिरहेका छन्। साबिकको चौधारी गाउँ विकास समिति अन्तर्गतको वडा नम्बर 1, 2, 3, 7 र 8 का कुल 498 घरधुरीलाई गुणस्तरीय खानेपानी सेवा उपलब्ध गराउने अभिप्रायले विक्रम सम्वत 2068बाट सुरु भएको यो आयोजना करिब 3 करोड रुपियाँको लागतमा निर्माणाधीन छ। स्थानीय 3852 जना जनताहरू प्रत्यक्ष रूपमा लाभान्वित हुनेछन् यो आयोजनाबाट। अनि आयोजना अन्तर्गत 8वटा पानी पोखरी निर्माण हुँदैछन्। कुल 6वटा सार्वजनिक शौचालय पनि यसै कार्यक्रम अन्तर्गत निर्माणाधीन छ।
खानेपानी तथा सरसफाई मन्त्रालयले केही समय पहिले अन्य सरोकारवाला निकायहरूको समेत संलग्नतामा एउटा वेस्ट वाटर म्यानेजमेन्ट सम्बन्धी टास्क फोर्स गठन गरेको थियो। मन्त्रालयका अनुसार अहिले सो टास्क फोर्सले आफ्ना काम कारबाहीहरू द्रुततर ढङ्गले अगाडि बढाइरहेको छ।
अनि अहिले हामी खानेपानीमा मात्रै फोकस गऱ्यौँ। यो मन्त्रालय सरसफाइ मन्त्रालय हो। सरसफाइ एकदम जटिल रूपमा आइरहेको छ सबै सहरहरूमादेखि गाउँमा पनि। गाउँमा पनि हामी चर्पीहरू बनाएर करिब करिब 90% घरमा चर्पी बनिसक्यो। र चर्पी बनेपछि त्यसो दिशालाई के गर्ने त, त्यहाँ भएको दिशाको पनि व्यवस्थापन गर्नुपर्ने र हामी सहरहरूमा पानी प्रयोग गरिसकेपछि त्यसबाट निस्केको पानीहरू, फोहोर पानीहरूलाई त्यतिकै छोड्न मिल्दैन। त्यसलाई चाहिँ प्रशोधन गरेर कसरी गर्ने, त्यसको चाहिँ ठोस नीति बनाउनुपर्छ। सरकारले नीति बनाएर जारी गर्नको लागि हामीले कार्यदल बनाएका छौँ। त्यो कार्यदलले दुई चरणमा एउटा चाहिँ जिरो ड्राफ्ट तयार गर्यो 15 दिन जति अगाडि, त्यसपछि केही दिन अगाडि त्यसले फेरि फर्स्ट ड्राफ्ट तयार गरेको छ। केही दिनपछि फाइनल ड्राफ्ट आउँछ र त्यो ड्राफ्टमा चाहिँ विभिन्न स्टेक होल्डरसित हामी छलफल गर्छौँ र त्यहाँबाट पाएको प्रतिक्रियाहरू आइसकेपछि त्यसलाई समावेश गरेर क्याबिनेटले एउटा नेपालमा waste water and faecal sludge भन्छ, दिशाजन्य लेदो म्यानेजमेन्ट पोलिसी जारी गर्छ।
दर्शकवृन्द, अबको पालो रहेको छ गेस्ट अफ the week सेगमेन्टको।
दर्शकवृन्द, आजको कार्यक्रममा हामीले एकजना विशेष अतिथिसँग कुराकानी गर्दछौँ। उहाँ हुनुहुन्छ सुदर्शन भण्डारी, खानेपानी तथा ढल निकास विभाग अन्तर्गतको क्षेत्रीय अनुगमन तथा सुपरिवेक्षण कार्यालय काठमाडौँका क्षेत्रीय निर्देशक उपस्थित हुनुहुन्छ। म यहाँलाई स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद।
कुराकानी क्रम कहाँबाट सुरु गरौँ भने यो खुला दिशामुक्त अभियानको सन्दर्भमा कुराकानी गरौँ। यहाँको क्षेत्रमा तराईका जिल्ला कतिवटा छ?
छवटा छ।
छवटा। यो छवटा जिल्ला त अत्यन्त चुनौतीपूर्ण भयो नि है।
अब अलिकता त्यसमा चाहिँ समस्याहरू थिए, पहिला जुन रूपका समस्याहरू त्यसमा थिए, तर त्यसमा सबैको हातेमालोको कारणले गर्दाखेरि अहिले धेरै निकै नै यसमा चाहिँ प्रगति गरेको स्थिति छ।
भन्नाले
त्यसमा शौचालय 18% भएको स्थितिमा अब अहिले 71, 72, 75%सम्म पुगिसकेको छ 3-4 वर्षको यो दौरानमा।
यो कुन जिल्लाको कुराकानी गरौँ यहाँले?
रौतहटको हजुर।
रौतहटको।
अब त्यस्तो
अब कमजोर बारा छ होइन फेरि,
कमजोर चाहिँ अब अहिले 12 देखिएको छ।
अनि रसुवा पनि एकदम कमजोर भन्ने कुरा आइरहेको थियो।
रसुवाको स्थिति के हो भने रसुवा माथि नै पुगिसकेको थियो, करिब 80% भन्दा माथि नै त्यसको चाहिँ कभरेज थियो। यो 2072 सालको विनाशकारी भूकम्पबाट त्यसको कभरेज टोयलेटहरू भत्किन गए, कभरेज स्वाट्टै झऱ्यो। त्यसको स्थिति हेर्दाखेरिमा भूकम्प पश्चातको 43.5%को हाराहारीमा शौचालय त्यसमा थिए। तर अहिले आएर 18वटा मध्ये 12 गाविस ओडिएफ भइसकेका छन्। करिब 85% जति कभरेज अहिले पुगेको हुनुपर्छ।
अनि यो राजधानीको अवस्था के छ नि? भक्तपुर त भइसकेको छ, अब ललितपुर र काठमाडौँको अवस्था के छ?
भक्तपुर ओडिएफ भइसकेको छ। ललितपुरको पनि प्रोग्रेस राम्रो छ। हामी प्रयासरत छौँ यही आर्थिक वर्षभित्र यसलाई चाहिँ ओडिएफ गर्नको लागि। र काठमाडौँमा थोरै थोरै मात्रै घरमा शौचालयहरू छैन, तर त्यो स्थिति कस्तो छ भनेदेखि कसैको सुकुम्बासी एरिया भयो, सुकुम्बासीहरू बसेका छन्, त्यहाँ अब प्रत्येक घरमा एउटा शौचालय बनाउनै गाह्रो स्थिति रहेको छ।
जस्तो यो बागमती इलाका, उनीहरूको लागि तिमी के गर्छ?
बागमती इलाका।
किनभने उनीहरू त उसमा सुकुम्बासी हुन्।
अब विकल्प मैले यसमा देखा चाहिँ के हो भनेदेखि सामूहिक रूपमा कुनै एक ठाउँमा चाहिँ सामूहिक रूपमा प्रयोग गर्ने गरेर शौचालय निर्माण गर्नुपर्ने हुन्छ। यदि व्यक्तिगतै गर्न नसकेको अवस्थामा त्यसबाट जानुपर्छ जस्तो लाग्छ।
ओडिएफ गर्नभन्दा ठ्याक्कै मुखमा के कहिले यो गर्ने, किन अन्तको प्रयास त्यस्तो देखियो कि चुनौतीपूर्ण ठाउँमा चाहिँ अन्तिममा केही गरिदिने देखियो नि।
हजुर हजुर हजुर। अब अहिलेको स्थिति हेर्दाखेरिमा अन्यत्र हामीले गइराखेका छौँ। काठमाडौँ महानगरपालिकामा चाहिँ अहिले टच गरिराखेका छैनौँ। तर यहाँ के हो भने एकपटक महानगरपालिकासँग बसेर हामीले छलफल गऱ्यौँ भने चाँडै नै हामी यसलाई चाहिँ सल्भ गर्न सक्छौँ होला।
कति काठमाडौँको स्थिति के छ अहिलेसम्म, कति छ अहिलेसम्म टोयलेट, कति घर छन्, के छ स्थिति?
करिब करिब 98% कभरेज छ टोयलेटको।
2% भनेको सुकुम्बासी मात्रै हुन्
सुकुम्बासी मात्रै होइन, अरू घरवाला व्यक्तिगत घर हुनेवाला पनि छन्, जुन अब यो सुन्दरी जलको माथिको बस्ती भयो, नाङ्लेभारेतिर भयो, त्यसपछि दक्षिणकालीतिर भयो। शङ्करापुरमा हेर्ने हो भने करिब 1400-1500 घरहरूमा टोयलेट छैन अझै पनि।
अझै पनि। कहाँ जान्छ उनीहरू? जङ्गल सङ्गल चाहिँ खोला
नजिकको यसमा यसरी हेर्नुपर्ने हुन्छ। जस्तो अब के हो भने उनीहरूले बारेर एउटा चाहिँ बन्द अस्थायी रूपमा बनाएका छन्, तर हामी के गर्छौँ भनेदेखि यदि कसैले खोल्सामा दिशा लगाएर डिस्पोजल गरेको छ भने त्यसलाई हामी टोयलेट मान्दैनौँ।
अस्थायी बनाएका छन्, मान्दैन। अब समग्र मध्यमाञ्चलको स्थिति कस्तो हो त
समग्र मध्यमाञ्चलको अहिलेको स्थिति हेर्ने भने 19 जिल्लाको करिब सेनिटेसन कभरेज भनेको 81% जति रहेको छ। वाटर सप्लाई कभरेज 88% जति छ।
टोटलमा?
3टा जिल्ला चाहिँ खुला दिशामा त भइसके, मकवानपुर, चितवन र भक्तपुर
भइ नै सक्यो। चितवन दोस्रो जिल्ला हो, नेपालकै दोस्रो जिल्ला हो चितवन भनेको।
जिल्ला भयो, पहिलो कास्की भयो।
पहिलो कास्की, दोस्रो चितवन हो, त्यसपछि मकवानपुर अनि भक्तपुर भयो।
हजुर,
ओडिएफ गर्ने सङ्घारमा पुगेको थियो सिन्धुपाल्चोक, त्यस्तै दोलखा पुगेको थियो, भूकम्पले गर्दा तहस नहस नै बनाइदियो।
अब के छ त त्यहाँको स्थिति अहिले कहाँ पुगेको छ?
अहिले
भूकम्पपछि अब के ऊ भयो, टेकओभर भयो त्यो चाहिँ
भूकम्पको बिस्तारै हुँदैछ, करिब 75% जति कभरेज सिन्धुपाल्चोकको पुगेको छ। उसको पनि दोलखाको पनि 80 भन्दा एबोभ नै त्यसको कभरेज छ। एउटा प्रब्लम भनेको चाहिँ के भइदियो भनेदेखि जुन भूकम्प पछाडि जुन नेपाल सरकारले तोकेको छ नि जुन अनुदान, घर बनाउनलाई अनुदान दिने भन्ने, त्यसले गर्दाखेरिमा पनि अलिकता पछाडि पार्यो। हुन त त्यो अनुदान चाँडै भइदिएको भएदेखि त्यो थर्ड किस्ता लिँदाखेरिमा टोयलेट चाहिँ उहाँहरूले बनाउनै पर्ने स्थिति थियो।
त्यो परिबन्धले गर्दाखेरि
थर्ड किस्ता त्यो परिबन्धले गर्दाखेरिमा पनि अलिकता पछाडि धकेलिदिएको छ, पर्दैन, घरै बनाएको छैन।
भने पहिलो किस्ता लिँदैमा उसले टोयलेट बनाउनु पर्दैन, किन घरै बनाएको छैन,
र उहाँहरूलाई के पनि थियो भने कहाँनिर बनाउने भन्ने कुरा पनि निश्चित थिएन अगाडि, त्यो हिसाबले पनि अलिकता पछाडि परेको हो।
त्यो हिसाब किताब भइसकेको थिएन। अब यो सन् 2017 होइन हाम्रो डेडलाइन, खुला दिशामा उताको सबै सक्ने अभियान चल्या कति वर्ष भयो?
हजुर, 2017। हजुर, यसको चाहिँ 2068बाट भन्नुपर्छ, जुन बेलामा यो सरसफाइ गुरु योजना आयो, म 5 वर्ष, 5 5.5 वर्ष
68बाट 5 वर्ष भयो। 5 वर्षमा 3टा जिल्ला गऱ्यौँ, 7 महिनामा यत्रो सक्छु भने,
हामी प्रयास गर्नुपर्छ, सबै लागिराखेकै छौँ।
किनभने अब यो अहिले त अब जेठ अब आउनु लाग्यो होइन, वैशाख सिद्धिहाल्यो, अब 1 महिनापछि बर्खा सुरु हुन्छ, यो बर्खा फेरि 2 महिना 3 महिना लम्बेला, भदौ मसान्तसम्म त झन्डै नै भदौ महिनाभरि बर्खै हुन्छ, अनि फेरि असोज आयो, दसैँ आयो, तिहार आयो होइन।
हजुर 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 हजुर।
17 भनेको त्यसपछि कति बच्यो? 2 महिना बच्यो। यो 2 महिना 3 महिनामा यत्रो सकिन्छ भने
ओडिएफआई गर्नलाई केही चाहिँ हाम्रो टेक्निकल प्रब्लमहरू बाँकी रहला, त्यसले गर्दा नसकौँला, तर कभरेज 95 एबोभ चाहिँ मलाई मेरो आफ्नो उसमा त्यति पुऱ्याउँछौँ।
अनि यो बेलैमा यो डेडलाइनलाई चाहिँ सार्ने त के योजना छैन त्यस्तो त।
हजुर, डेडलाइन सार्ने छैन,
यो त फेरि यहाँको अधिकारको कुरा पनि भयो, राष्ट्रिय इस्यु भयो, सर्दैन त्यो, सकिन्छ
भएन। हजुर हजुर हजुर, सर्दैन। यसमा हाम्रो पनि कस्तो बानी छ भनेदेखि जुन बेला क्राइसिस पर्न गयो त्यो बेला सबै एकजुट हुने छ।
सबै कुराहरू। अन्तिम दिनमा चाहिँ हामी त गुणात्मक खड्को मार्ने।
एउटा कुरा म के लाग्छ भनेदेखि जस्तो मलाई यो सुदूरपश्चिममा पनि काम गरेको अनुभव छ, जुन ठाउँमा गाउँ आउनासाथ दिशाहरू देखिन्थे, त्यो भएकोमा चाहिँ सबैहरू त्यहाँ एकत्रित हुनुभयो, गैर सरकारी सङ्घ संस्थाहरू, अन्तर्राष्ट्रिय गैर सरकारी सङ्घ संस्थाहरू, र त्यो अहिले सुदूरपश्चिमको गर्ने 99% कभरेज छ। सम्भवतः सुदूरपश्चिमाञ्चल क्षेत्र नै पहिलो ओडिएफ गर्ने विकास क्षेत्र हुन्छ होला। त्यो किसिमको बाटो त्यति माथि पुग्नुभयो भनेदेखि अब अहिले आएर अरू सङ्घ संस्थाहरू पनि मध्यमाञ्चलमा केन्द्रित भइराख्नु भएको छ।
तर यसो झन् सोही साहब, विभिन्न अध्ययनहरूले के देखाइरहेछ भने नेपालको तराई क्षेत्र होइन, अब त्यहाँमाथि 6वटा जिल्ला त यही मध्यमाञ्चलले चाहिँ ओगटेको छ, एकदमै च्यालेन्ज छ नि त।
हजुर, प्रयास गर्नुपर्छ होला, एक दुईवटा छुटपुट बाँकी रहला, त्यो अलग कुरा हो, तर हामी सकारात्मक सोच लिएर चाहिँ यसलाई पुरा गर्नेतिर हामी लाग्नुपर्छ।
महोत्तरीमा हामीले रिपोर्टिङ गर्ने यही कार्यक्रम रिपोर्टिङ गरेका थियौँ, त्यहाँका मान्छेहरूका कस्ता किसिमका गुनासो देखिए भने अब जग्गै छैन, 1 धुर 1.5 धुर 2 धुर जग्गामा घर बनाएर बसिरहेको छ मान्छेहरू होइन।
हजुर हजुर हजुर।
अब त्यो ठाउँमा उनीहरूले टोयलेट कहाँ बनाउने, त्यो समस्या पनि त छ नि।
यदि उनीहरूको आफ्नो जग्गा छैन भने पनि त्यो जग्गा उपलब्ध गराउने त्यसमा चाहिँ दानवीरहरू निक्लनु भएको छ। त्यसमा व्यक्तिगत एउटै एकै ठाउँमा
पब्लिक टोयलेट जस्तो बनाइदिने, धेरैले प्रयोग गर्न मिल्ने गरी
पब्लिक सेयर टोयलेट प्लस अथवा इन्डिभिजुअल टोयलेट भए पनि एकै ठाउँमा, त्यसरी पनि सल्भ गरेको छ केस महोत्तरीमा।
एकै ठाउँमा। यो चाहिँ कहिले अब अन्तिममा
यसलाई अन्तिम भन्दा पनि सुरुवात त गर्नुपर्छ। अब त्यो कुराहरू पहिला त बेसलाइन डाटा लिनु पर्यो, त्यस्तो जग्गा आफ्नो जग्गा नै नभएको त्यो लिइराखेकै पनि छ र त्यस पछाडि के हुँदो रहेछ भने त्यो जग्गा दाताहरू खोज्नु पर्यो। यदि सार्वजनिक जग्गा छ भनेदेखि त त्यसमा अलिकति सजिलै हुन्छ।
यो शून्य अनुदानले चाहिँ असर पारे हो जस्तो यहाँ लाग्दैन?
अब यस्तो छ, यसमा दुईटा कुरा छ। शून्य अनुदान भन्नाले जो गर्न सक्ने छन् नि उनीहरूको लागि शून्य अनुदान हो, जो साँच्चीकै गर्न नसक्ने छन् उनीहरूको लागि अनुदान दिनलाई यसले छेकेको छैन, हाम्रो सरसफाइ गुरु योजनाले छेकेको छैन।
एउटा सरसफाइ अभियानमा कसैले पायो कसैले पाएन भन्ने चाहिँ गुनासो पनि त रहन्छ नि त जनताको आँखाबाट हेर्दाखेरि,
होइन, त्यसलाई अर्को तरिकाले पनि हेर्नुपर्ने हुन्छ होइन। हामीले जस्तो के हो भनेदेखि यो सरसफाइको महत्त्वबारे बुझाउन सक्नु पर्यो। उनीहरूले चर्पी शौचालय आफ्नो घरमा बनाउनुभन्दा अगाडि उनीहरूको दिमागमा चाहिँ शौचालय बनाउनु पर्ने रहेछ भन्ने कुरा यो चाहिन्छ, हाम्रो लागि यो राम्रो कुरा हो भन्ने बुझाउन सक्नु पर्यो हामीले।
चाहिन्छ यो भन्ने बुझ्नु पऱ्यो उनीहरूले।
त्यसपछि उहाँहरू आफै गर्नुहुन्छ। यो अनुदान दिनेले चाहिँ कस्तो भयो भने सक्ने मान्छेले पनि कुन बेला अनुदान दिन्छ र बनाउँछु भन्नेतिर चाहिँ यो निर्भरता बढाउँदै लगेको स्थिति रह्यो र हाम्रो यो अनुदानलाई चाहिँ शून्य अनुदानतिर लैसकेपछिको प्रोग्रेसहरू राम्रो छ।
अब खानेपानीको स्थिति कस्तो छ मध्यमाञ्चलमा?
मध्यमाञ्चलको खानेपानीको स्थिति हेर्दा कभरेज 88% छ।
88%मा हाम्रो टोटल उसको पनि 87% जति हो। देशकै स्थिति हेर्दाखेरि यहाँको 88% रहेको छ। अब त्यसमा पनि 88% कभरेज हुँदाहुँदै पनि सबै हाम्रा योजनाहरू राम्रोसँग सञ्चालनमा आएको छैन।
त्यो चाहिँ के पैसाको अभाव, स्रोतको अभाव?
दुई तिनवटा कुराहरू हेर्नुपर्ने हुन्छ। एक, हाम्रो पहिलाको पोलिसी भनेको टाढाको पानी नजिक ल्याएर सार्वजनिक धारा मार्फत वितरण गर्ने थियो। अब अहिले आएर प्रत्येक घरले निजी धारा खोजिराखेको अवस्था छ। अर्को हाम्रो डिजाइन वर्ष भनेको एउटा योजनाको डिजाइन वर्ष 15 देखि 20 वर्षको हुन्छ, त्यो डिजाइन पिरियड नै सकिसकेको छ। अर्को केस भनेको यो विनाशकारी भूकम्पबाट पनि हाम्रा आज खानेपानी आयोजनाहरू क्षति भएका छन्, त्यसले गर्दाखेरिमा पनि यो स्थिति रहेको हो।
1.5 वर्षमा उल्लेखनीय प्रगति के हो यहाँको कार्यकालमा भएको चाहिँ?
अब यसलाई यसरी हेर्नुपर्ने हुन्छ, जुन भूकम्पबाट क्षति भएका योजनाहरूको हामीले पुनर्निर्माण कार्य थालनी गरेका छौँ। होला जुन किसिमको सोच हाम्रो थियो, जसरी फड्को मार्नुपर्ने थियो त्यो हुन सकेको छैन। सबभन्दा ठुलो भनेको अब अहिले आएर हुन त यो मध्यमाञ्चलको क्षेत्रको केसमा मात्रै लागु हुँदैन, सबैमा अब हामीले एक घर एक धाराको कन्सेप्टबाट हामीले डिजाइन गरेका छौँ।
यहाँको कार्यकालको महत्त्वपूर्ण उपलब्धि यही हो।
त्यसबाहेक जुन अब हाम्रा योजनाहरू सम्पन्न गर्नुपर्ने योजनाहरू सम्पन्न भएका छन्, जनताहरू लाभान्वित भएका छन् र यसपालि पनि हाम्रो 106वटा आयोजनाहरू सम्पन्न गर्ने टार्गेट छ, त्यो हामी सम्पन्न गर्छौँ।
अहिलेको अनगोइङ आयोजनाहरू,
अनगोइङ आयोजनाहरू अझ त्यसभन्दा बढी नै गर्छौँ यदि बजेट हाम्रो चाहिँ हामीले मागे जति आयो भनेदेखि।
अब यो कार्यक्रम हेर्दै गरेका चाहिँ श्रोताहरूलाई अथवा दर्शकहरूलाई होइन, यहाँको म्यासेज के छ त यहाँको?
अब म के अनुरोध गर्न चाहन्छु भनेदेखि यो हाम्रो 2000 नेपाल सरकारले लिएको जुन टार्गेट छ 2017सम्ममा सबै घरधुरीहरूमा शौचालय बनाउने भन्ने, यसमा सम्पूर्ण जनसमुदायको मैले सहयोगको अपेक्षा गरेको छु। जसले बनाउन बाँकी छ शौचालय उहाँहरूले बनाइदिनुहोस् प्लिज। एक भयो भने खानेपानीको स्थितिमा अब हामीले खानेपानीको यो क्वान्टिटीलाई मात्रै हेरेर भएन क्वालिटीतिर पनि हामीले ध्यान दिनुपर्छ। बर्खायाम सुरु हुन लागिसक्यो, हाम्रा यो पानीजन्य रोगहरू यही सिजनमा बढी हुन्छ। त्यस कारणले पानी प्रयोग गर्दाखेरि यहाँहरूले चाहिँ पानीको शुद्धता कतिको छ त्यसलाई विचार गरेर यदि शुद्ध छैन भने उमालेर खाने, क्लोरिन ट्याब्लेट हालेर प्रयोग गर्न हुन म अनुरोध गर्दछु।
महत्त्वपूर्ण विचारका निम्ति म यहाँलाई धन्यवाद दिन चाहन्छु।
यहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
नमस्कार।
दर्शकवृन्द, कार्यक्रम खानेपानी तथा सरसफाइमा अबको पालो रहेको छ इस्यु अफ the week सेगमेन्टको।
भनाइ र गराइ फरक छ भने जस्तै हाम्रो देशमा जलस्रोतको भण्डार छ, तर यही देशका नागरिक खानेपानीको पहुँचबाट टाढा छन्। पानीकै लागि छिमेकी बीचमा झगडा हुनु पनि अब त सामान्य बनिसकेको छ हाम्रो देशमा। यस्तै समस्याबाट लामो समयदेखि गुज्रिरहेको छ प्युठान जिल्ला पनि। प्युठान जिल्लामा 39,000 नागरिक खानेपानीको सहज पहुँचमा छैनन् भने जिल्लामा करिब 35,000 नागरिकले दूषित खानेपानीको प्रयोग गरिरहेका छन्। प्युठानका विभिन्न बस्तीका बासिन्दालाई खानेपानी जुटाउनमै बिहान साँझ बिताउनु पर्ने बाध्यता छ।
जहाँ खोला छ उनी गएर पानी ल्याएर खानु पर्यो। यहाँ पालो आएन भने कुर्दा कुर्दै गयो भने पानी ट्याम भयो भने पानी आगैबाट यस्तै छ। हामी जान त धेरै समय धारामा।
सर्वसाधारणलाई सहज खानेपानी उपलब्ध गराउने नाममा नेपाल सरकार र विभिन्न निकायले करोडौं रकम खर्चिए पनि लाखौं जनता खानेपानीको पहुँच बाहिर छन्। 4 वर्ष अगाडि नेपालको 5औं र मध्यपश्चिमको पहिलो स्थानमा खुल्ला दिशामुक्त जिल्ला घोषणा भएको प्युठानमा अहिले पनि पानीको अभावमै शौचालय प्रयोग गर्न समेत धौधौ हुन थालेको छ। स्वर्गद्वारी नगरपालिका स्थित भृङ्गी बजारको नजिकै सोण र गोठीवाङका स्थानीयलाई बिहानभर सबै काम छोडेर धारामा लाइन बस्नुपर्ने बाध्यता छ। खानेपानी भर्नका लागि उनीहरूलाई हरेक दिन घन्टौं लाइन बस्नुपर्छ। लाइन बस्दा बस्दै पानी सुकेमा खोला तथा जरुवाको पानी प्रयोग गर्ने गरेको सर्वसाधारण बताउँछन्।
लाइन लाग्नुपर्छ खानेपानीलाई, केही विशेष पहल भयो धारा थप हुने अथवा नयाँ मूल पानी ल्याउनु पाए हुने थियो।
खानेपानी तथा सरसफाई डिभिजन कार्यालय प्युठानका अनुसार जिल्लाका 2,28,102 जना कुल जनसङ्ख्याको 16.83% अर्थात् 39,340 जना नागरिकमा खानेपानीको पहुँच पुग्न सकेको छैन। गर्मीयाम सुरु भएसँगै खानेपानीको पहुँच नपुगेका विभिन्न समुदायमा खानेपानीको हाहाकार फैलिन थालेको छ। खानेपानीकै लागि विभिन्न गाउँका नागरिकलाई घन्टौँ पैदल हिँड्नुपर्ने बाध्यता छ। यस्तो अवस्थाबाट यहाँका नागरिकले कहिले मुक्ति पाउलान्?
पानीका लागि उनीहरूको चित्कार कसले अनि कहिले सुनिदिने हो, उनीहरूको यही छ प्रश्न।
दर्शकवृन्द, कार्यक्रम खानेपानी तथा सरसफाइमा अबको पालो रहेको छ सब्जेक्ट अफ the week सेगमेन्टको।
बेचारा के घर में शौचालय नहीं रहने चौरी खेत में जाकर शौच क के आबऽ पड़ै छै। पढ़ऽ लेल समय नहीं भेटै छै। हड़बड़ हड़बड़ में स्कूल जाइत अछि, कोना कऽ पास करतै? बच्चा बुच्ची सब सब समय शौचालय जाय में बिता दैत अछि। ई समस्या मात्र एतै के नहीं अछि, आनो गाम ठाम के छै।
बौआ भात खा लेना तऽ जइहे।
आइ परीक्षा है, देरी भ गेलै, आ के खबै। कल चलाउ त।
लिअ ई साबुन।
किया?
हाथ धोएला।
हम तो हाथ धोइए रहल छी।
एना खाली पानी से हाथ धोला से थोड़े होयत। साबुन लगा कऽ रगड़ रगड़ के हाथ धोबऽ के चाही, तब ने हाथ सबके रहत। अच्छा ध्यान से सुनू, शौच गैला पर, शौचालय से अयला पर, भोजन करे से पहिने साबुन से अरबैस का हाथ धोली चाही। पहिना कोनो फोहोर वस्तु आ गंदा सामान वा विषाची छुला पछाडि बीमरिया बच्चा के स्याहार करे से पहिने आ बाद में सेहो साबुन पानी से निमन माहित हाथ धोआ पड़ैत अछि।
अच्छा से बात।
लिअ धो धो।
मानपुर गाविसलाई खुला दिशा मुक्त घोषणा कार्यक्रम चारवटा वार्ड जति अनुगमन गरियो। त्यसमा हाम्रो मन्त्रालयबाट आउनुभएको हाम्रो सरले एउटा सानो बैठक जस्तो राखौँ भनेर आकस्मिक रूपमा हामी यहाँ भेला भएका छौँ। यसै क्रममा अहिले हामी बिहान घुमेको बिहानको के छ अवस्था भनेर एक आपसमा सेयरिङ, त्यसको यसो जानकारीको लागि बिहान घुम्नुभएका टोलीहरूमध्येबाट कसै कसैले जानकारी गराउनु पर्यो।
4 नम्बरमा 50%, 5 नम्बरमा 50%, 57% त्यस्तै बनिराखेको छ। 6मा 95% बनिसकेको अवस्था छ र बनाउन कोसिस गरिरहेका छन्, बनाउँछन्।
हामीहरू उहाँ गए भने उनीहरू भन्छन् हामीलाई घर पैसा दिने तब हामीहरू बनाउँछौँ, मिस्त्री पाएनौँ, तिमीहरू मिस्त्री मलाई दिइदिन म बनाउँदैछु। र उनीहरू भन्छन् कि म बनाउँदैछु तर कोहीले गड्ढा खनेको छ, कोहीले भी बनाएको छैन, कसैले टाटी घेरेको छ। हामीहरू गाउँमा टोयलेट बनेपछि हामीहरू धेरै नै सुविधा हुन्छ, वातावरण हाम्रो स्वास्थ्य रहन सक्छ र वातावरण स्वास्थ्य भएमा हामीहरू धेरै न धेरै फाइदा हुन्छ, मानिस रोगबाट बच्न सक्छन्।
प्रशासनकै हिसाबले लिएर गाउँभरि चाहिँ घुम्ने कामहरू भएको थियो, त्यसको प्रभाव चाहिँ राम्रै परेको थियो र अलिकति त्यहाँदेखि सुरुवात हो। हामी 2-3 वर्षदेखि कसरी मानपुर गाविसलाई खुल्ला दिशा मुक्त गराउन सकिन्छ भन्ने अभियानमा लागेका हौँ।
अहिलेसम्म त्यो मान्छेहरू अहिले लापरवाही गरिरहेछन्, त्यो पनि एउटा कारण हो।
हामीले यस मानपुर गाउँ विकास समितिलाई खुला दिशा मुक्त गर्छौँ भनेर हामीले अटोट र प्रतिबद्धता जनाइसकेका छौँ।
खुल्ला दिशा, खुल्ला दिशा, हाम्रो अभियान।
खानालाई मात्रै भएर पनि भएन, यति नै आफ्नो स्वास्थ्यको पनि ख्याल गर्नु पर्यो। यहाँ स्वास्थ्यको ख्याल गर्ने मान्छे भएनन्। स्वास्थ्यको ख्याल गर्नलाई सबै जुटेर हामी यस्तो गरेर हिँडेर केही यहाँको गाउँलाई सुधार गर्न सक्छौँ कि भनेर हामी तपाईँहरूसित हामी मिलिजुली हिँड्दैछौँ।
दर्शकवृन्द, यहाँहरूले भर्खरै हेर्नुभयो subject of the week segment र अबको प्रस्तुति रहेको छ खानेपानी तथा सरसफाई क्षेत्रसँग सम्बन्धित एक रोचक जानकारी।
नेपाल यस्तो देश छ जहाँ चाहिँ नि हामी जस्तो डेभलपिङ कन्ट्रीको तुलनामा हामीले सबभन्दा पहिला वातावरण संरक्षण ऐन नियमावली ल्याएको देश हो यो।
यो त्यसरी यो देश संसारभरि यति डेभलपमेन्ट यति पछाडिको देश, अन्तर्राष्ट्रिय सबै सभा सम्मेलन सन्धिहरूमा हस्ताक्षर गर्ने देश पनि हो। त्यसले गर्दा यो चाहिँ नि अन्तर्राष्ट्रिय मामलामा पनि नेपाल कस्तो पनि निकै नै नाम कमिरहेको कारणले भले हामीले त्यसलाई इम्प्लिमेन्ट गर्न नसकेको होस्, तर हाम्रो प्रतिबद्धता हाम्रै जस्तो डेभलपिङ कन्ट्रीकोमा हामी एक नम्बर छौँ।
दर्शकवृन्द, कार्यक्रम खानेपानी तथा सरसफाइ यहाँहरूलाई कस्तो लाग्दैछ? सल्लाह सुझाव अनि प्रतिक्रियाको लागि हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हवस् त दर्शकवृन्द, अर्को हप्ता नयाँ नयाँ अनि रोचक सामग्रीका साथ भेट्ने नै छौँ। त्यतिन्जेलसम्मका लागि हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।
सफा सुन्दर राखनी धरतीलाई प्रयोग गरौँ सबैले चर्पीलाई पूर्ण सरसफाइ। सरसफाइ सरसफाइ आवश्यक सबैलाई, बाँचुन्जेल मानव हामीलाई। राखनी धरतीलाई प्रयोग गरौँ सबैले चर्पीलाई।